फागुन 21मा निर्धारित समयमा चुनाव हुन्छ या हुदैन?
अब यो निर्धारित, अब यसमा चाहिँ अब के छ भन्दा प्रमुख दुई अथवा तीन राजनैतिक घटकहरूले चाहिँ सहयोग गरेको अवस्थामा निर्वाचन सजिलैसँग हुन्छ। अब यो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले सहयोग गरेनन् भनेको अवस्थामा मात्रै निर्वाचन भाँडिने हो। जहाँसम्म लाग्छ लुटेका हतियारहरू बाहिरै छन् भन्ने जुन भनाइ आइरहेछ र चाहिँ सुरक्षाको सवाल आइरहेछ, त्यसलाई त अझै पनि समय छ, अझै पनि सक्रिय रूपमा सबै पक्ष लागेर वातावरणलाई सहज बनाउन सक्ने अवस्था देखिन्छ। जहाँसम्म कुरा छ अहिले चाहिँ माहौल सिर्जना गर्नको लागि नै लाग्नुपर्ने अवस्था निर्वाचन आयोगको लागि नै सकेको छ। अब अरू संयन्त्रहरूले काम गर्नु।
अरू अब खास गरी चुनाव गर्ने भनेको निर्वाचन आयोग, चुनावमा जाने भनेको पोलिटिकल पार्टीहरू, जनता त सहभागी हुने नहुने त्यो पछिको कुरा भयो, माहौल बन्यो भने एटोमेटिक आउनु होला।